नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 108। जाबाली ब्राह्मण रामचन्द्रलाई सम्झाउँछन्। धर्मज्ञ रामचन्द्रले यस प्रकारसँग भरतलाई सम्झाइरहेको बेलामा ब्राह्मणहरूमाका श्रेष्ठ जाबाली रामलाई धम्म विरुद्ध यो कुरा भन्न लागे। हे रामचन्द्र, तपाई श्रेष्ठ बुद्धि भएको तपस्वी हुनुहुन्छ। तसर्थ साधारण मानिसको झैँ पिताको आज्ञा पालन गर्ने विषयमा तपाईको बुद्धि निरर्थक हुनु हुँदैन। जगतमा को कसको भाइ बन्धु हो, कसलाई कसबाट के भलो अथवा कुभलो हुन सक्दछ? प्राणी त एक्लै जन्मन्छ र एक्लै मर्दछ। हे राम, यी मेरी आमा हुन्, यी मेरा बाबु हुन्, यस्तो समझ राखेर जो मानिस व्यक्ति विशेषमा प्रेम गर्दछ त्यसलाई
उन्मत्त तुल्य नै सम्झनु पर्दछ।
वास्तवमा केही कसैको छैन। जुन प्रकारले आफ्नो गाउँबाट अर्को गाउँमा जान लागेको मानिस बाटोमा बास बसी भोलिपल्ट सो जग्गालाई छाडिदिन्छ, त्यसै गरी माता पिता, घर, धन यी सबै मानिसका बास बस्ने जग्गा हुन्। यसै कारण सज्जनहरू यिनमा आसक्त हुन्नन्। हे नरोत्तम, तपाईले पिताको राज्य छाडेर अनेक विघ्न बाधा पर्ने भयंकर दुःखदायी वनको यो कुमार्गको आश्रय लिनु उचित होइन। उन्नत अवस्थामा पुगेको अयोध्या राजधानीमा आफ्नो अभिषेक गराउनुहोस्। तपाईको अनुपस्थितिमा विरहिणीको धर्म पालन गरिरहेकी अयोध्या नगरी तपाईको बाटो हेरिरहेकी छन्। हे राजपुत्र, इन्द्रले अमरावतीमा विहार गरे झैँ तपाई पनि धेरै धेरै मोल पर्ने राजाहरूलाई सुहाउने भोग्य वस्तुको भोग गर्दै अयोध्यामा विहार गर्नुहोस्। न दशरथ तपाईका कोही हुन्, न तपाई दशरथको कोही हुनुहुन्छ। राजा अरू कुनै दोस्रो हुन् र तपाई पनि अर्कै भिन्नै हुनुहुन्छ। यसै कारण म जे भन्दछु सो गर्नुहोस्। जीवको जन्मने विषयमा पिता त केवल वीर्यका कारण मात्र हुन्। ऋतुमती आमाको गर्भमा वीर्य र रगत मिसिनाले जीवको जन्म हुन्छ। राजा उहीँ गएका छन् जहाँ उनले अवश्य जानु पर्थ्यो। प्राणीहरूको यो गति नभई छाड्दैन। तपाई व्यर्थैमा राज्य भोग रूपी पुरुषार्थको त्याग गर्न लाग्नु भएको छ। प्रत्यक्ष अर्थलाई छाडेर जो अप्रत्यक्ष धर्ममा तत्पर हुन्छन् तिनका लागि मलाई अफसोस लाग्दछ। अर्को निम्ति त लाग्दैन, किनकि यिनीहरू यस लोकमा कष्ट भोग्दछन् र परलोकमा नष्ट हुन्छन्। पितृहरूको मङ्गलका लागि श्राद्ध गर्ने विधान जो लोकमा चलेको छ त्यसले त केवल अन्नको नाश मात्र हुने हो। केवल कारण मरिसकेको मानिस कहाँ कसरी त्यो अन्न पुग्न सक्ला र कसरी त्यसले खाला? एउटाले खाएको अन्न अर्काको शरीरमा पस्दछ भने त परदेशमा जानेहरूको पनि श्राद्ध गरे भइहाल्यो नि, बाटोमा उसले भोजन पाइहाल्ला। जुन ग्रन्थमा यज्ञ गर, दान देऊ, दीक्षा देऊ, तप गर, सन्यास ग्रहण गर इत्यादि कुरा लेखिएका छन्, तिनलाई त बिना परिश्रमले धन पाइयोस् र मानिस वशमा परुन् भन्ने विचारले बुद्धिमानहरूले बनाएका हुन्। हे महामते, यस लोक सिवाय अर्को लोक छैन। यो कुरा तपाईँ जानिराख्नुहोस्। जो प्रत्यक्ष त्यसलाई लिनुहोस् र अप्रत्यक्षलाई छाडिदिनुहोस्, अर्थात् प्रत्यक्ष राज्य सुख भोग गर्नुहोस्। पिताको वचनको पालन गर्नाले धर्म होला भन्ने कुरा अप्रत्यक्ष हो, यसतिर मन नलगाउनुहोस्। सज्जनहरूको सल्लाह मानेर राज्य ग्रहण गर्नुहोस्। भरत तपाईलाई बिन्ती गरिरहेका छन्। यही कुरा सबैलाई मन परिरहेको छ।